होइन, दरबार चलेकै हो कि के हो, अडियन्स नअटेर यता राखेका छन् त।
सुरुमै बुलडोजर लायो यार गेस्टलाई।
बाबु त प्रकाश बाबुको आफ्नै भाइ है, आफ्नै भाइ, मेकअपको भाइ, सेक्रेटरी भाइ। त्यही पनि बिक्की, म त आज आँखा फुटाउन हिँडेको हौ।
किन आमा?
अब खबपुले फिल्म खेलेको त के हेरेर बस्ने, ढाट्या ढाट्या। म त अब ओसो जान लागेँ, ओसो गएर बस्छु।
किन हो आमा फेरि?
बाबुले आएको गाली देखेर मलाई टेन्सन भइसक्यो, कहाँ जे भए पनि खबपु बाबुलाई मैले एउटा क्वेसन ल्याइदिएछु। लौ बाबु यो मास्क,
धन्यवाद।
मुख छोपेर हिँडौ, हिमेश चाहिँ हारेर त के मुख देखाउँछौ। नानीलाई पनि मास्क नै छ है। अब खबपु चाहिँ स्क्रिन सेयर गरेपछि मुख छोपेरै हिँडेको। तर मैले यी नानीलाई चाहिँ मास्क ल्याइनँ, अब नलगाए नि कसले चिनोस्।
ए महादेव,
आयो।
खबपु बाबुलाई फेरि अस्ति ल है बाबु कमेडी दरबारमा आउनु पर्यो भनेको घर गएछन् रोल्पा।
किन आमा?
कमेडी सोमा बोलाएपछि जग्गा बेच्न घर पुगिहाल्नु। बाबुको घर चाहिँ रोल्पा भनेपछि फिल्म 5000मा खेल्यो,
हजुर दिएर
किनकि रोल्पाबाट सुरु भएको चिजले हाइगेस्ट हानेकै 17,000 हो। मलाई त त्यही पनि बाबु पनि माओवादीकै जस्तो लाग्छ हौ, करियर बम जस्तै पड्केर ध्वस्त भइसक्यो। मलाई फेरि बाबु र बिकी बाबु एउटै लाग्छ। एकचोटि दुईजना उठा त बाबुहरू, खबपु बाबु र बिकी बाबु, ल हेर्नु त दुईजनालाई, अनुहार पनि एउटै, एउटा रियालिटी सोमा दुईजनै सेकेन्ड भए हुन्, हाइट पनि एउटै, ठ्याक्कै दाजुभाइ जस्तो देखिन्छन्। ल है कसको बाउ फटाउन आफै पत्ता लगाऊ।
मेरो बाउ
पेल्यो पेल्यो।
खबपु खबपु त भन्छन् बाबु, यो खबपुको फुल फर्म चाहिँ के हो?
खड्ग बहादुर पुन।
खड्ग बहादुर पुन।
हजुर।
करियर भन्दा नाम लामो रहेछ।
नाइ।
साँच्चै मलाई एउटा जान्न मन लागेको कुरा बिक्की, यो अङ्ग्रेजीमा कतिवटा अल्फाबेट हुँदो रहेछ हौ?
हजुर हजुर, 26वटा आमा।
26वटा। प्रकाश बाबुको मन त 24वटा मात्रै छ नि।
त्यस्तो पनि हुन्छ र आमा, के बोले?
अहिले उहाँको डिक्सनरीमा केपी छैनन्। अस्ति मैले प्रकाश बाबुलाई, बाबु अहिले आइपिएल चल्दैछ, को खेलाडी मनपर्छ भनेको सबै खेलाडीको नाम लिए, विराट कोहलीको लिएनन्। किन हो बाबु भनेको कोहली र ओली एउटै सुनिन्छ।
किन रहेछ? ए
मैले फेरि बाबुको गीत चाहिँ एकदमै धेरै सुन्छु है, एकदम मनपर्छ है, जति जे भए पनि।
गीत चाहिँ कुन हो रे?
कानमा झुम्काना कसले किनिदियो, तिमीलाई रातो स्कुटर कसले किनिदियो भन्दा रहेछन्। अब कोही न कोहीले त किनिदिनु परिगयो नि, सबैलाई शिवम सिमेन्टले पाल्दैन।
ए बुलडोजर लायो ल। ए भाइ
बाबुको फेरि अर्को गीत पनि छ, गलबन्दी च्यातियो तिमीले तानेर।
कुन?
एकचोटि मलाई गलबन्दी च्यातिएर कम्ता गाह्रो परेन हौ बिक्की,
हैट, गलबन्दी च्यात्दैमा चाहिँ किन गाह्रो पर्छ हौ आमा?
केही नलाई गलबन्दी मात्रै बेरेको।
ए भाइ
स्वस्तिमा नानी पनि आएकी छिन् है आज। स्वस्तिमा नानी पहिला बैंसको बेला म पनि स्वस्तिमा जस्तै राम्री थिएँ, अहिले बुढी हुँदै गएपछि निश्चल जस्तै भए। नानीको फेरि एउटा हल्ला छ, श्रीमान र नानीले चाहिँ कपडा साटेर लाउँछन् भनेर। बिक्कीले पनि एकचोटि त्यही ट्रेन्ड फलो गरेछ। अब श्रद्धा मोटी, अहिले त्यो कपडाले गाडी छोप्या छ अरे।
है कहाँ गाडी छ आमा त?
हजुर हजुर, ए त्यो पनि श्रद्धा नै पो हो, खै चढेको त देखिया हो।
गाडी छैन कि आमा?
स्वस्तिमा नानीले यो ढाडमा चढ्ने बानी चाहिँ भाइरलै गराएर छोडिन्, जो पनि ढाडमै चढेर हैरान।
पात्ते कि आमै।
बिकी बाबु, तिमीले एउटा प्रकाश बाबुको गीत सुनेको छौ त?
कुन चाहिँ आमा?
यार त्यो कक्रोच उत्तार्नु पर्छ नि,
सकम्बरी आमा।
अनि नानीलाई गेस्ट ल्याउनु भन्दा त त्यो कक्रोच ल्याए भए धेरै चिन्थे होला। पाहुनालाई के के भनेर नरिसाउनु होला है, म पनि बुढी भइसकेँ, अब चिल हान्नु मन लाग्छ है। पाहुनालाई जति जे भए पनि जो पनि दुई दिनको पाहुना त हो नि, आफू पनि बुढी भइयो, अब कुन दिन मरिन्छ थाहा छैन। म चाहिँ अहिलेलाई लागेँ। शुभकामना। नमस्कार है सबैजनालाई नमस्कार।
नमस्कार साना बाजे।
आज चाहिँ म 13 दिनपछि यहाँ आइपुगेँ, बिक्कीको होस्टिङको क्रिया सकाएर। तर क्रिया अझै 13 दिन बस्नुपर्ने भयो।
किन हो बाजे?
विनोद अधिकारी गेस्ट आएको क्रिया बस्नु परेन। अब आइसकेपछि आफ्नो काम नगरी त खान पुग्दैन। हातै हेरेर सुरु गरौँ, सुजिताकै हात हेरेर सुरु गरौँ न है। ओहो, सुजिता त भिजे पनि रहेछौ, पोडकास्टर पनि रहेछौ, कमेडियन पनि रहेछौ। उनलाई देखेर त मलाई एउटा उखान याद आयो हौ, नमच्चिने पिङको 100 झड्का।
कुन चाहिँ?
आइसकेपछि सुन्दर बाबुको नि हात हेर्नै पर्यो। ओहो, बाबुले चाहिँ अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। जहिले स्टेज चढ्दा हातमा लेखेर आएर हुँदैन बाबु।
ए पेसागत गोपनीयता, पेसागत गोपनीयता कायम गर, कायम गर।
हिमेशको पनि हात त हेर्नु पर्यो।
के गरे त्यो खुट्टा हो।
अब दिमागै घुँडामा छ, हात खुट्टामा होला। कवि नानीको नि हात हेरौँ है।
अब सिद्धि आयो पेलो।
ओहो,
के गरे हो गुरु?
हजुर हजुर,
के गरे हो नि?
उसको हात हेर्न भन्दा समाउनै मजा आयो बाबु। गाह्रो छ हौ, गाह्रो छ, मलाई पनि धेरै गाह्रो छ। जसको हात हेरे पनि म आज मनोज गजुरेलको चाहिँ हात हेर्दिनँ।
किन गुरु?
किन गुरु?
त्यहाँ गयो भने फ्रेम बिग्रिन्छ बालक।
ओके।
यो बाबु अघिदेखि खुब मच्चिँदैछ, आज कति पाहुनासँग बोल्नु, उसँग बोल्छु नि है।
हो
बाबुलाई त हल्का अब खै अलिकति यहाँ ठाउँ मिलाउन मेरो लागि। ठिक छ नि, खुब मच्चियो है अगाडि बसेर। अगाडि बोल्न नि गाह्रै हुन्छ हौ यहाँबाट बोल्न भन्दा पनि। अनि बाबुको नाम चाहिँ के पर्यो बाबु?
मेरो मोहित चालिसे।
मोहित चालिसे।
हजुर।
हनुमान चालिसा त सुन्या हो यो। अनि बाबुको घरमा एक्लै हो कि दाजुभाइ दिदीबहिनी कोही छ कि?
भाइ छ।
भाइ छ। दाइ चालिसे भनेपछि भाइ 39 त होला नि। अनि बाबुको घर चाहिँ पोखरा।
मेरो पोखरा।
त्यही त बोल्दाखेरि फेवतालै ऊ छुट्याउँदो रहेछ। अनि बाबुले कमेडी दरबार चाहिँ हेरिराखिन्छ।
ए रेगुलर रेगुलर।
सबैभन्दा मनपर्ने चाहिँ को बाबुलाई?
मलाई बिकी दाई।
ओहो,
ओ के रोस्टरले मन नपराएर के हो, अडियन्सले मन पराउँदो रहेछ।
उसलाई त म्युजियममै राखौँ हौ। बिक्कीलाई मन पराउने एउटा मान्छे भेटियो।
अनि के छ अब हात साथ हेर्ने हो भने पैसा चाहिन्छ बाबु, हात हेर्नु मन छ भने पैसा छैन।
पैसा त छैन।
हो हो कति रमाइलो हो नि, इन्ट्री पनि फ्री, हात हेरेको नि फ्री। म चाहिँ जे काम पनि फ्रीमा गर्दिनँ प्रतापजी जस्तो है। म अहिले
के फ्रीमा गऱ्यो?
बाबु प्रताप ठिक छ नि?
हजुर ठिक छ, ठिक छ गुरुजी।
अनि आजभोलि के गर्दैछौ, केमा व्यस्त छौ?
आजभोलि अलिअलि म पनि अलिकति आउने प्रयास गरिरहेको छु, त्यही भएर आएको यहाँ।
के गीतहरू आइराखेको छ?
हजुर हजुर।
कहाँ आएको छ हामीले त कहिल्यै देखिएन त। भनेपछि भर्खर भर्खर बिहे गरेर पनि सकाइयो होइन?
कहाँ गएर गुरुजी? खोज्दैछु, नपाएर टेन्सनमा छु। हजुर कहाँ गोजीतिर फोटोसोटो होला बरु यसो देखाउनु।
त्यही त बाबु गाह्रो छ हौ, नकमाएपछि कसैले छोरी दिन्नन् नि।
त्यो चाहिँ हो गुरु।
विनोद दाले हामीलाई त्यसकै लागि युएस लाँदै हुनुहुन्छ।
ए उहाँले युएस नै लैजानुहुन्छ, हामीलाई पनि 3 वर्ष भयो त्यही भनेको। जे भए पनि आइसकेपछि बाबुको हात त हेर्नै पर्यो,
कुन हात हेर्ने गुरु?
जुन दिए पनि हुन्छ, केटी होइन म। ओहो बाबुको त ग्रह दशा त राम्रै चल्दै रहेछ। बिहान बाबुले फर्सीको तरकारी खानु भएको रहेछ,
कसरी थाहा भयो त्यो चाहिँ गुरु?
हात धोएर आउनु पर्ने। अनि आजकल छोडियो कि खाइँदैछ यो चाहिँ?
मैले आजसम्म टेस्ट पनि गरेको छैन नि।
हो बरु रक्सी खानु उहाँको सँग छोडिदिनु। जे भए पनि विनोद अधिकारी आउनु भएको छ होइन, उहाँ पनि मिस सुप्रा नेसनल हो कि के हो? ब्याक स्टेजमा कसैले चिनेनन् उसलाई जस्तै। तर बिक्कीले आजकल खुब पैसा कमाउँदैछ हौ।
कसरी हो गुरु फेरि?
अब 1000 रुपियाँ दिएपछि गेस्ट ल्याइहाल्दो रहेछ। तपाईँले त अब गाउँछ अमेरिका, अब हाँस्छ अमेरिका, अब नाच्छ अमेरिका सबै गर्नुभयो।
सबै।
अब अर्को एउटा कार्यक्रम राख्नु पर्यो हौ, अब डुब्छ अमेरिका।
हजुर। अब यसो गरी गुरु देखिसकेपछि अब हेर्छ अमेरिका राख्नु पर्ला जस्तो लाग्यो मैले तपाईँलाई। यसो यो ड्रेसमा सबै कुरा हेर्दा अब हेर्छ भनेर ज्योतिषीहरूको एउटा टुर गराउनु पर्ला जस्तो।
मैले भने होइन, नचाहिने मान्छे नल्याम यस्तै धेरै बोल्छन् भनेर।
होइन माटो होइन, पेलेर डोजरले नि, बुलडोजरले होइन थिलिपित्ती बनायो के। होइन यो कमेडियन हो कि बुलडोजर हो यो?
ठिक छ।
फुटे जानेको भाइ क्या बोल अगाडिबाट।
दबाई टाइममा खानुपर्छ नि बाबु। आज हामीसँग साइग्रेस बाबु पनि हुनुहुन्छ। म चाहिँ एकदमै ठुलो फ्यान। मलाई फेरि साइग्रेस बाबु र हाम्रो हिमेश बाबु एउटै लाग्छ,
कसरी हो?
जो स्टेजमा चढे पनि कथै सुनाउँछन् हौ।
गुरुको लागि एउटा कथा भनिदिउँ।
हजुर भन्दैनौ न।
बिना दिन रात हुँदैन, भाग्य उसको पनि हुन्छ जसको हात हुँदैन। उसको चाहिँ के हेर्नुहुन्छ गुरु तपाईँले? हात नहुनेको चाहिँ के हेर्नुहुन्छ?
ग्रेट क्वेसन पेल्यो गेस्टले।
यस्तो छ,
गुरु नदिनु है।
जे भए पनि साइग्रेस बाबुको मैले सुनिरहेको हुन्छु। चिया पसलमा गएर आन्टी चिया छ भनेर सोध्दो रहेछन्। यो त कस्तो मनोज गजुरेललाई गएर बाबु कपाल छ भने जस्तो भयो।
This is my kapal, real kapal, not Gajurel kapal.
छ छ छ उहाँको कपाल छ। श्रीकेश गयो कपाल आयो। एकदमै राम्रो छ बाबुहरूको भविष्य। दुईजनालाई त केही फकाउनु छैन, छिटै अमेरिकामा भेटौँला। ल हेर त बिकीको मुखमा पैसा, होस्टिङ सुन्दा त मुखमा टेप टाल्न पर्ने।
कहाँ हिँड्या हौ आमा चटक्कै परेर?
म त वृद्धाश्रम आएको हौ।
यो कहाँ वृद्धाश्रम हो त अनि?
ल वृद्धाश्रम होइन, अनि आनन्द कार्की किन आएका त? त्यही पनि म जिस्क्या मात्रै हौ, म त ठमेल आएको, ठमेल।
यो ठमेल पनि कहाँ हो आमा?
ए ठमेल नि होइन, अनि हिमाल सागर त ठमेल भन्दा अन्त हिँड्दै हिँड्छ।
अय्बा कति रमाइलो हो नि आज त, चारजना स्टार एकै ठाउँमा हो। 1 2 3 4।
ए पेल्यो पेल्यो,
यी नानीलाई देखेर त मलाई एउटा दुर्गेश बाबुकै गीत याद आयो हौ।
कुन चाहिँ?
के हो बहिनी नाम तिम्रो परिचय पाम, कता हिँडेको हट भएर पट भएर आनन्द जैसा लटपट भएर।
ए पेल्यो हेर।
जे भए पनि सबैजना सन्चै आरामै हुनुहुन्छ नि। बिकी बाबु अनि होस्टिङ कस्तो चल्दैछ?
राम्रै छ आमा।
राम्रै छ। झुट पनि कति मजाले बोल्छ, तर दुईजनाको जोडी चाहिँ गजबको सुहाएको छ है।
Thank you आमा।
ल हेर पत्ताका। आया बा, मान्छेहरूले बिक्कीको होस्टिङ झुर भो, होस्टिङ झुर भो भन्दा रहेछन्। एकचोटि उसको कमेडी हेर त, होस्टिङलाई झुर भन्न छोड्छौ तिमीहरूले। जे भए पनि बाबु तिमी अनि नेपालमा कुन ठाउँ बसिरहेछौ?
काठमाडौँ आमा।
ए काठमाडौँ, त्यही भएर पो काठमाडौँ झन् फोहोर भो भन्न थाल्यो रहेछ। गाह्रो छ गाह्रो बाबु नानीलाई। अहिले त हिमेश ब्याक स्टेजमा एकदमै खुसी छ नि बाबु। अब गाली जति सबै तिमीले खान थाले, ऊ बाँच्यो नि त। जे भए पनि अनि सुजिता नानी ठिक छौ नि?
सुजिता होइन के सजिना हो।
ए सुजिता र सजिनामा झुक्किन्छु के, दुइटै चिन्दिनँ। मनोज बाबु पनि आइछन्, ठिक छ नि बाबु?
ठिक छ सानी आमा।
मनोज बाबु फेरि मलाई जति बुढो भयो नि बच्चा जस्तो लाग्छ हौ।
किन आमा, किन?
हजुर भर्खर त कपाल उम्रिँदैछ अनि
thank you आमा।
अहिले त कपाल उम्रेपछि मनोजका घरमा सबैजना रिसाएका छन् अरे।
के नहो फेरि?
अब पहिला खाना खाँदा कपालै पर्थेन, अहिले जहिले पर्छ।
खाना कहाँ बनाउँछ होला त आमा?
ए भाँडा पो माझ्छन् यिनले त। आया जे भए पनि अरूका के कुरा गर्ने, मेरै कुरा गरौँ। म फेरि पहिला खुब लभमा इन्ट्रेस्ट राख्ने मान्छे, प्रचण्ड पनि मेरा याक हुन्। डेटिङ जहिले जङ्गल बोलाएर बन्दुक देखाउँथे। धन्नैले बाँचेर आएर 17,001 चाहिँ पुगेन है। एकचोटि मैले केपी ओलीलाई पनि ट्राई गर्छु भनेर घरको गेटसम्म त पुगेको थिएँ, गेटैबाट फर्काइदिएँ हौ।
किन?
केपी ओलीलाई भेट्न जाँदा बालेनको चस्मा लाएर जान चाहिँ नहुने रहेछ। मेरो फेरि घरमा जहिले बुहारीसँग झगडा हुने, जहिले झगडा हुन्छ बुहारीसँग। अब नहोस् पनि कसरी, बुहारी मान्छे ससुरो जिस्काउने होइन नि त। मेरो बुढो नि फेरि त्यस्तै, बुहारीलाई के भन्दो रहेछन् भनेर सुनेको, तिम्रो बुढो विदेशमा हो भन्दा रहेछ।
गीत गाएको होला आमा त्यो त।
मेरा बुढा कम त फटा छ नि आनन्द, आनन्द चाहिँ मेरा बुढा। अब घरमा भयो नि आनन्दसँग बस्छु, नभए नि आनन्दसँग बस्छु।
उहाँसँग चाहिँ डेट कहाँ परेको थियो? जङ्गलमा त होइन होला।
हजुर हजुर, बोल्न त बोल्नु पो राम्रोसँग, हजुरलाई पनि चिनेन नि बाबु।
उहाँसँग डेटिङ कहाँ जानुभएको थियो त आनन्दसँग?
हिमाल सागर, हिमाल सागर।
हिमाल सागर चिने चिने, चस्माले कालो देखेको रहेछ।
मैले अलिअलि त्यही भएर मैले हिमाल जस्तै रहेछ भनेर उहाँको नाम पनि मिसाइदिएको कि
ओहो ल ताली, इन्डस्ट्रीमा कसैले त उहाँको नाम लियो नि त हो। जे भए पनि ओहो नानी, अघि जे भने पनि नानीको नि मैले हेरिरहेको हुन्छु, एकदमै राम्रो छ है। आँखा हो आँखा, काम त देखेकै छैन। आज त हो दुर्गेश बाबु पनि यहाँ, बाबुको त अहिले लास्टै चर्चा रहेछ फेरि।
हो।
अहिले त हेलिकप्टरमा हिँड्ने, गाडीमा हिँड्ने, हुन त हेलिकप्टर र गाडीमै हिँड्नु पर्यो। अब बाइक चढ्यो भने हन्डा चढ्नुपर्छ, पल्सर मन पर्दैन।
दामी दामी दामी।
ल है, आगो आगो।
अहिले त जति टेक्नोलोजी आए पनि दुर्गेश बाबुले चाहिँ चिठी नै पठाउँछन् हौ। अब फोनमा बोल्यो कि लिक भइहाल्छ। अब यति भनेपछि त के सुन्नु?
लिख पनि फेरि काटेर हुन्छ के, लिख पनि फेरि काटेर हुन्छ कि, नकाटिकन भयो भने त मान्छेले पनि बुझ्थ्यो होला नि त।
हजुर हजुर
त्यो काटेर हुँदाखेरि अलिक बुझेन कि मान्छेहरूले।
हजुर हजुर, सही कुरा गर्नुभयो है उहाँले। ल यति भन्दै म चाहिँ गएँ अहिले बाबु नानीहरू।